गुड मर्निङ सबैजनालाई। आज इलामको दिन यस्तो छ। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। मेरो ठाउँको वेदर यस्तो भइरहेको छ। धेरै दिनको नयाँ भिडियो लिएर म आज उपस्थित भएको छु। साथीहरू हेर्नुहोस् है, घाम लागेर रमाइलो भएको छ दिन चाहिँ। आज चाहिँ आकाश पनि यस्तो खुलेको छ, एकदम राम्रो भइरहेको छ। वरिपरि घाम लागिरहेको छ। वेदर भन्नुहुन्छ भने यस्तो छ वरिपरि हाम्रो ठाउँको वेदर। धेरैचोटि म भिडियोहरू लगाइबस्ने गर्छु। यस्तै भइरहेछ वेदरहरू, दामी भइरहेको छ। यहाँ घरमा चाहिँ घरको वेदर चाहिँ घरमा चाहिँ यस्तो भइरहेको छ, दामी भइरहेको छ साथीहरू। हाम्रोतिर चाहिँ तल्लो गाउँहरू पनि घमाइलो भइरहेको छ, पारी पारी इलामतिर, यता माथि माइपोखरीहरू सबैतिर राम्रो छ। यता सेटीफेटी रमाइलो भइरहेको छ आजको दिन। मैले खोर कम्प्लिट गर्दै गरेको भिडियो आज अपडेट गर्दैछु है, यहाँ दाजु अनि भाइ बनाउनु हुँदैछ मेरो खेताला। म पनि के केहरू सघायो अरे। अहिले म चाहिँ यहाँ बसेर खिच्दैछु। यस्तो भइरहेको छ यहाँ अवस्था चाहिँ। भिडियो आउँदा चाहिँ छक्कै पर्नुहुन्छ होला। यस्तो छ अवस्था अहिले। यस्तो भइरहेछ वेदर। यहाँ भैयाहरू, ए अङ्कलहरू। धमाधम काम यस्तो भइरहेको छ। अब अन्तिम गाडाङ गुडुङ कराएको नि पानी आएर यस्तो भयो। पारी पारी त अझै बाक्लै आइरहेको छ है क्या नि। गजुरमुखी भन्दैछ। दामी पानी आइरहेको छ है पारी पारी चाहिँ। सायद अलिक पछाडि हिउँ पनि देखिन्छ, त्यता हिउँ पनि पर्छ। मेरो सानो डल्ले बाछा छ यहाँ, मल बनाइरहेको छ थोरै। यहाँ थोरै लसुनहरू सागहरू अस्ति मम्मीसँग रोपेको थोरै छ। चिसो एकदम जाडो भयो। थोरै प्याज लिएको थिएँ, त्यो रोप्न आएको म चाहिँ। यहाँ पनि छ थोरै साग, यहाँ कोपीहरू छ। मेरो सानो करेसाबारीमा खुर्सानी आएको भरे फल्दैछ। अब त चिसोले पनि भेट्न थाल्यो। यस्तो छ, अलिअलि त हुन्छ र पनि। ल है साथीहरू, तपाईँहरूकोतिर कस्तो भइरहेको छ वेदर? हाम्रोतिर चाहिँ यस्तो भइरहेको छ वेदर चाहिँ। आज हिजो पनि पानी आयो, आज पनि पानी आयो। एकदम चिसो जाडो छ। घरमाथि त्यहाँ खेतालाहरू काम गर्नुहुँदैछ, थोरै छ। त्यही भएर म चाहिँ यहाँ रोपिहाल्नु पर्यो। यहाँ साग रोपेको कुखुराले भत्ताभुङ्गै बनाएछ, यहीँ रोपिदिइराख्नु पर्यो। मल पनि दामी छ। पानी आएको 3 बजेको सुन्नुहुँदै होला पानी। कस्तो अचम्म तरिकाको भयो दिन। ए प्याज पनि यहाँ थोरै रोपिहालेँ मैले। 100 रुपियाँको प्याज हेर्नुहोस् है, यति के छ अनि अहिले महँगी कति बढेको छ। यस्तै छ वेदर इलामको, चिसो चिसो हावा छ है आज। एकदम चिसो मौसम यस्तो भइरहेको छ कि जाडो यतिसम्म भइरहेछ कि। यतिको यहाँ ढोका भयो, एक कोठा, चार कोठा, सानो सानो दुई कोठा। अब यहाँ पनि छ। यसरी भोलि चाहिँ कम्प्लिट हुन्छ यो।
साथीहरू, मैले हिजोको अनि आजको भिडियो कम्प्लिट गरेर आज अर्को भिडियो लिएर आउँदैछु, किनभने मेरो यहाँ खोर कम्प्लिट भइसकेको थिएन अनि त्यही भएर मैले भिडियो एकैचोटि हाल्ने कोसिस गरेको छु। आशा छ तपाईँहरूले हेरेर साथ दिनुहुनेछ। अनि जतिले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर पनि मलाई सपोर्ट गर्नुहुनेछ है। लिएर सयपत्री फुल यो खालको छ, ढकमक्क भइरहेको छ फुलेर। वेदर भन्नुहुन्छ नि आज पनि थोरै थोरै आकाश यसरी खोलिरहेको छ, तर अलिक आज चाहिँ अलिक चिसो छ। हिजो त पानी पनि आइहाल्यो, आज पनि पानी आउँछै होला हौ सायद। माथि यस्तो छ वेदरहरू। म चाहिँ यहाँ आलुबारी अब एकछिन एकछिन खाजा चिया दिँदै अहिले चिया दिएर आएको। अनि घरमा काम हुँदाखेरि चाहिँ चियाहरू दिनुपर्छ अनि खाजाहरू। म चाहिँ चिया मेलोमा लगाएको बेलामा चिया दियो अरे, आयो अरे। अनि यहाँ म चाहिँ बारी खन्न लागिरहेको छु, अब रेडी भइरहेको छु। ठाउँ यस्तो भइरहेको छ, हेर्नुहोस् है, यस्तो दामी आकाश। त्यहाँ माथि जानु पाए कस्तो हुन्छ होला है त्यो आकाशमा। हेर्नुहोस् न वेदर। जे होस्, दुःख भए पनि मलाई चाहिँ पहाड चाहिँ मनपर्छ। घर कर्मथलो पनि पहाड नै छ। यस्तो छ वेदरहरू, हेर्नुहोस् न, डाँडाहरू सबै बादलले ढाकिरहेको छ। यसरी फुलहरू ढकमक्क फुलिरहेको छ। मैले चाहिँ यत्रो बारी खन्नुपर्ने, तर अब थोरै थोरै खन्दैछु। स्टार्ट आजबाट उतल्लोको काम गर्ने यहाँ केटालाहरू हुनुहुन्छ। यति खनिसकेँ सानो। कोदो बारीमा त गरौँ होला त भन्ने साह्रो त होइन, हल्कै रहेछ कोदोबारी। यस्तै छ भेटमा चाहिँ धमाधम नै। पहाडमा चाहिँ काम धमाधम चलिरहेको छ। सबैले प्रायः जस्तो रोपिसक्नु भयो। म चाहिँ अलिक ढिलो भएँ। त्यही हो नि, कोही बेला पैसा हुँदैन, कोही बेला के हुँदैन, यस्तै छ। अब सक्छु आइतबार शनिबारसम्म। भिडियो पनि आउनेछ त्यति बेला। खाजा खाने टाइम चाहिँ खाजा खाइवरी दाजुहरू चाहिँ, दाजुभाइ चाहिँ काममा लाग्नुभयो। म चाहिँ त्यहाँ छाना अलिक लामो छ अनि त्यो काट्नु पर्ने भयो र टिन काट्ने कैँची ल्याउनु तल्लो गाउँतिर जाँदैछु है साथीहरू। म अहिले वेदर भन्नुहुन्छ नि यस्तो भइरहेको छ, फेरि चिसो चिसो छ, टोपी पनि लाउनु त्यत्तिकै भइरहेको छ, गरम हुँदैछ, टाउको दुख्छ होला फेरि भरे। ठाउँ ठाउँमा यो तल्लो घर काका काकीहरूको अलैँची बारी अझै तल्लो दुई काल्ला छ, दुई टार छ। यहाँ पनि अर्को साली चाहिँ यसले फुल फल्छ, यसले चाहिँ फुल त हुँदैन, अलिअलि चाहिँ फल्छ। चियाबारीहरू, ऊ हाम्रो गाउँको प्रावि स्कुल, मूलखर्क स्कुल यस्तो भइरहेको छ। म चाहिँ जाँदैछु अब घर। सिटीभिटी पारीको त्यो सानो डाँडा है। उफ, घर मेरो ऊ माथि, ऊ माथिको चाहिँ हो, त्यो सानो देखिएको चाहिँ हो मेरो। यो चाहिँ उपारी मेरो अम्लिसो बारीहरू भयो। टार घर, टारै टार भएरै होला टार घर। यस्तो राम्रो छ नि अलैँची बारीहरू, दामी छ नि ठाउँहरू। यस्तो व्यवस्थित घरहरू छ, यस्तो घर छोडेर झापामा हुनुहुन्छ। यस्तो राम्रो घर छ नि त, पहाडको घर। यस्तो घर कति राम्रो घर छ, टोइलेट बाथरुम भएको। यस्तो फुलहरू यहाँ नानाले रोपिदिनु भएको छ। हेर्नुहोस् है, फुलहरू यस्तरी रोपिदिनु भएको छ, यसरी नानाहरूले यसरी, मान्छे नभए पनि नानाहरूले यसरी फुलहरू रोपेर दामी बनाइदिनु भएको छ घर चाहिँ। यहाँबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ। अलिकति हाम्रोदेखि अलिकति उँचो ठाउँमा छ यो चाहिँ। हाम्रो चाहिँ अलिक माथि, अलिकति 2-3 काला माथि पर्छ। यस्तो छ हाम्रो ठाउँ। अरू भनेपछि यो यता चाहिँ यो हाँसीहरू भएकोहरू, यो अम्ली सुपारीहरू, यो चाहिँ हाम्रो पर्छ यता अम्ली सुपारी चाहिँ। कैँची लिएर फर्किँदैछु म चाहिँ। यस्तो हुँदो रहेछ टिन काट्ने कैँची। टिन कटाइ हुँदैछ। त्योहरू खोर कम्प्लिट भयो। यहाँ एउटा दुईवटा, अनि अर्को तिनवटा, चारवटा, यसरी चारवटा कोठा भएर कम्प्लिट भयो। हेर्नुहोस् है, यस्तो भयो, राम्रो छ। अब यहाँ म कुखुरा खोलेर, कुखुरा पालेर, कुखुरा खोलेर बाहिर निस्केको भिडियो पनि देखाउँछु कुनै दिन है साथीहरू। ल साथीहरू, आजलाई भिडियो यति नै। कस्तो भयो खोर कमेन्ट गर्न नभुल्नु होला। वेदर भन्नुहुन्छ नि यस्तो भयो। खेतालाहरू पनि छुट्टी भएर गइसक्नुभयो। यस्तो भइरहेछ वेदर, दामी छ वेदर, पारी पारी कालो छ, दामी छ।